ॐ जय जय काली जय जय गोरख। आज हामीहरूले हिमवत्खण्ड अन्तर्गत अध्याय 39 को पाठ पारायण गर्दैछौँ। अब यसमा चाहिँ विशेष गरी तपस्या गर्दा माता पार्वतीको पसिनाबाट कौशिकी, सप्तकोशी आदिको उत्पत्तिको विषयमा यहाँ चाहिँ हामी चर्चा गर्दैछौँ। अगस्त्य मुनि प्रश्न गर्नुहुन्छ, हे कुमारजी, तपाईँका कृपाले उमा व्रतमा गर्नुपर्ने सबै विधि विधान र तिनीहरूको उत्तम फल र स्त्री जातिको महाधर्म पनि सुने। हे रुद्रप्रिय कुमार, अहिले फेरि तपाईँबाट कौशिकी गण्डकीको उत्पत्ति विस्तारपूर्वक वर्णन र ती नदीहरूबाट कसरी सप्तधारा अर्थात् सात धारा प्रकट भए, हे महासेन, यिनको उत्पत्ति ककसबाट भएको हो, तिनको व्रत तथा त्यहाँ स्नान गर्नाको फलहरू समेत तपाईँ मलाई बताउनुहोस्। हे आर्य, विधि र विस्तारपूर्वक मलाई भनिसक्नुहोस्। कुमारजी आज्ञा गर्नुहुन्छ, अगस्त्यजी, मैले रुद्र अर्थात् पिताजीको मुखबाट पूर्वकालमा सुनेको हिमालमा उमा आमाले गर्नुभएको पञ्चाग्नि ताप नामको अति उत्तम व्रत समेत भन्दछु, सुन्नुहोस्। उदार मन भएकी पार्वतीले जेठ महिनामा शुक्ल पक्षको ज्येष्ठ नक्षत्र परेको तृतीय तिथिमा पञ्चाग्नि महाव्रत गर्नुभयो। नीलकण्ठ गोसेथानको नगिचै पूर्व र उत्तर दिशा अर्थात् ईशान दिशामा चारैतिर चारवटा उत्तरै उत्तरा कुण्ड बनाई पार्वती आमाले पूर्वको कुण्डमा तेजिलो बत्ती बाल्नुभयो, दक्षिण कुण्डमा खुसी हुँदै आगो बाल्नुभयो अनि उत्तर कुण्डमा पनि गीत गाउँदै आगो बाल्नुभयो। पश्चिमतिरको कुण्डमा गीत गाउँदै जलले भर्नुभयो। ती कुण्डमा बीचमा सखीहरूका साथमा पूर्वतिर फर्की पार्वतीले हर्षसाथ गीत गाउँदै मासतिर प्रचण्ड तेज भएका श्री सूर्य भगवानलाई हेरिरहनुभयो अनि गीत गाउँदै पञ्चोपचारले विधिपूर्वक क्रमैसँग बत्ती, आगो र जल सूर्यको पूजा गर्नुभयो। गौरीले मुख केही उँचो गरी योगासनमा बसेर आँखा नझिम्काइकन नाकको अगाडि हेरेर निर्विकार निरञ्जन आत्मस्वरूपको ध्यान गर्नुभयो। अति उज्जवल हृदयरूपी कमलमा देवताहरूद्वारा ध्यान गरिएकी पार्वती आमाले आफ्नो ज्योतिरूप जस्तै भएर आगो र सूर्यको अत्यन्त कडा गर्मीलाई सहेर पञ्चाग्निको सही नसक्नु राप ताप र तापेर बिहान सूर्य उदयदेखि 3 प्रहरसम्म 9 घण्टा अति कठोर असह्य धूप सहेर मध्याह्न बिताउनुभयो। यसरी 4 वर्षसम्म अम्बिका आमाले व्रत बसेर 5 वर्षदेखिलाई पनि त्यस्तै व्रत गरेर त्यसपछि व्रत साङ्गे गर्ने इच्छा भयो। जुन नारीले यस्तो व्रत गर्दछन् त्यसले 10 प्रकारको ऐश्वर्य, पतिको साथै सौभाग्य, धन धान्य, सुख आदि इच्छा लागेका कुराहरू पाउँदछन्। छोराछोरी नातिनीहरूको बढी बढाउ र इच्छा गर्नेले बित्तिकै ठुला कुलमा जन्म हुन्छ। यसपछि सूर्यको घाम र अग्निको सन्तापबाट गोडादेखि शिरसम्म देवीको शरीरबाट प्रशस्त पसिनाका थोपा र धाराहरू पैदा भए अनि गौरीले त्यहाँबाट उठेर हेमकूट पर्वतमा सबभन्दा पहिले कुशिक नाम गरेका तपस्वी ऋषिलाई गाई दान गर्नुभएको दियो। गाई दान दिनुभयो। उहाँको पैतलाबाट त्यहाँ पसिनाका थोपाहरू गिरे। त्यसैबाट नदीमा श्रेष्ठ पवित्र निर्मल जल भएकी नदी प्रकट भइन्, जसलाई कुशिक ऋषिले देखेर अति खुसी भए। त्यो नदीमा ती ऋषिले भक्ति तथा विधिले राम्ररी स्नान गरेपछि अत्यन्त बुढा भएका ती ऋषिले रूपले युक्त भएको जवानी अवस्थालाई प्राप्त गरे। सबै माया जालबाट रहित भएका तिनलाई पूर्वजन्मको सम्झना भयो। आफ्नो जवान अवस्थालाई देखेर अति हर्षित भएका कुशिक मुनिले, हे अगस्त्यजी, गौरीको दायाँ पाउरूपी कमलबाट पैदा भएकी नदीलाई भक्तिपूर्वक शिर झुकाएर स्तुति गरे। कुशिक मुनि भन्दछन्, हे नदीको अंशस्वरूपे तरङ्गवती, प्रशस्त हिलोलाई पखाल्ने निर्मल जल रूपले बहेकी कोशी नदी, तपाईलाई बारम्बार नमस्कार छ। सबै देवताले नमस्कार गर्न योग्य भएकी देवीको पाउरूपी कमलबाट पैदा भएकी निर्मल नदी, सबै लोकभन्दा पवित्र, सबैका पूज्य भएकी तपाईलाई परम बारम्बार नमस्कार छ। पार्वतीको पसिनाबाट पैदा भएकी सबैलाई सौभाग्य दिने निलो जलको प्रवाह र ठन्डा जलयुक्त भएकी तपाईलाई नमस्कार छ। संसारलाई मोक्ष दिने हे देवी, संसारलाई तार्ने, पापलाई नास्ने तथा कल्याण दिने भएकी तपाईलाई नमस्कार छ। विश्वमा पैदा भएका प्राणीहरूको कल्याणको निमित्त जल प्रवाहले युक्त तपाईलाई नमस्कार छ। सेतो, कालो, रातो, ध्वासे, पहेँलो, हरियो तथा सफा अनेक प्रकारका वर्णन भएका पानी धारण गर्ने तपाईलाई नमस्कार छ। प्राणीहरूको अज्ञानरूपी अन्धकारको फैलावटलाई नाश गर्ने, धेरै जन्मदेखि गरेको पापलाई नाश्ने भएकी तपाईलाई नमस्कार छ। हे नदीहरूमा श्रेष्ठ कौशिकी नदी, कोशी प्रजाको सृष्टि स्थिति संहारमा स्वतन्त्र ज्ञान स्वरूप जलमूर्ति भएकी ज्ञान दिने तपाईलाई नमस्कार छ। कुमारजी आज्ञा गर्नुहुन्छ। महर्षि कुशिकको शरीर मन वचनबाट उत्पन्न स्तुति सुनेर जलदेवी ऋषिसँग अत्यन्त प्रसन्न हुनुभयो। त्यसपछि पानीको बीचबाट खुसी सङ्गति ऋषिलाई वर दिनको निमित्त पार्वतीको दोस्रो रूप भएकी जलदेवी पात हरियो हरियो 8 हात हरियो वर्ण सबै गहनाहरूले सुशोभित भएर प्रकट भइन् र ऋषिलाई यस्तो वचन भनिन्। जलदेवी भन्दछिन्, हे कुशिकजी, इच्छा माफिक वर दिने माफिक वर दिने मसँग मन माफिक वर माग, तिमीलाई दिन्छु, यसमा शङ्का नल्याऊ। हे मुनि, मलाई नदीको मूर्ति मात्र नठान, किन्तु जगतको सृष्टि स्थिति र प्रलय गर्ने तथा तिमीलाई वर दिन सक्ने जान। कुशिक ऋषि भन्दछन्, हे जलदेवी, सृष्टि स्थिति प्रलयको कारण व्यक्त तथा अव्यक्त स्वरूप भएकी महादेवी तपाईलाई आज बारम्बार नमस्कार छ। हे देवी, आज मेरो तपस्यारूपी वृक्षहरू फुलेर फल फलेका छन्। आज नै देवता पितृहरू पनि तृप्त भएका छन्। हे देवी, म अनाथको निम्ति आफ्नो स्वरूप जलमध्येबाट प्रकट भए तपाईँले मलाई दर्शन दिनुभयो। यो ठुलो अहोभाग्य हो। यसकारण मेरो र कुशिकाका नामबाट नै तपाईँको नाम संसारमा प्रसिद्ध होस् भनी तपाईसँग यही वर माग्दछु र अन्त्यमा हजुरकै पाउमा लीन हुन पाऊँ। जलदेवी आज्ञा गर्नुहुन्छ, हे बाबु, तिमीले मसँग मनमाफिक जो वर माग्यौ त्यो आजदेखि अवश्य पनि पुरा हुनेछ। हे पुत्र, तिमी कुशिकले हर्ष साथ जसरी मेरो सेवा गर्यौ त्यसै कारणले म आजदेखि कौशिकी नामले संसारमा प्रसिद्ध हुनेछु। जहाँ जहाँ मेरा पसिनाको थोपाहरू खस्नेछन् त्यहीँ त्यहीँ तुरुन्तै नदी स्वरूप भएर बग्नेछन्। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्यजी, यति भनेर कुशिकलाई वरदान दिएर जलदेवी त्यहाँ जलमा अन्तर्ध्यान हुनुभयो। त्यसपछि रत्नको खानी भएको हिमालयको टाकुरामा हेरिरहेकी गौरीलाई त्यहाँ बसेका सनत कुमारले देखेपछि तिनी गौरीको पछि लागे। पार्वतीले पनि खुसी भएर ती ऋषिलाई पूजा सत्कार गरी दान दिनुभयो। तिनको चिउँडोबाट अति निर्मल पसिना खस्न थाल्यो र ठुलो तरङ्ग भएको नदी प्रकट भइन्। ताम्र वर्णकी तामाकोशी नदीलाई देखेर सनत कुमार मुनिले विधिपूर्वक त्यहाँ स्नान गरी वचन मन शरीरले राम्रो रीति तामाकोशी नदीको स्तुति गरे। फेरि पार्वती हिरण्य शेखर नामको पहाडमा जानुभयो। तपस्वी सनातन नामका ऋषि उहाँको पछि लागे। व्रतमा रहेकी पार्वतीले तपस्वी ती ऋषिलाई पूजा गरी दान दक्षिणा दिनुभयो र पार्वतीको ओठको छेउबाट पहाडमा पसिना खस्यो अनि तुरुन्तै पहेँलो वर्णको सुनकोशी नदी बनेर पहाडमा बगिन्। त्यहाँ भक्तिपूर्वक ती मुनिले नुहाएर बार बार सुनकोशी स्वरूप भएकी देवीको स्तुति गरे। फेरि ती पार्वती उच्च शिखर भएको पहाडमा जानुभयो र सनन्दक मुनिले पनि उहाँको पछि पछि गई तपस्या गरे। अनि गौरीले विधिपूर्वक मुनिको सत्कार गरी दान दक्षिणा दिनुभयो। पार्वतीको आँखाको कोषबाट फेरि अति निर्मल पसिनाको थोपा खस्यो। त्यसपछि त्यो पसिना निर्मल जलको रूपमा नदी भई बग्यो र त्यहाँ भक्तिपूर्वक स्नान गरी मुनिले स्तुति गरे। त्यसपछि पार्वती धेरै चाँदीको खानी भएको हिमालयको टाकुरामा जानुभयो। सनक मुनि उहाँको पछि लागेर गई त्यहाँ तपस्या गरे। गौरीले पनि भक्तिपूर्वक तिनको पूजा गरे, प्रशस्त दान दिएर दिनुभयो, दान दक्षिणा दिनुभयो। अनि उहाँको गालाबाट पसिना खस्यो र रातो वर्ण भएको निर्मल जल भएको अरुण नदी प्रशस्त तरङ्गले युक्त भई त्यस बेलामा बगिन् र अनि त्यहाँ मुनिले भक्तिपूर्वक स्नान गरे, तीन प्रकारको स्तुति गरे। हे अगस्त्यजी, त्यसपछि फेरि हिमालय पुत्री पार्वती धातुको खानी भएको धातुकोट पहाडको टाकुरामा जानुभयो, जहाँ सनक मुनि पछि लागि गएर तपस्या गरे। पार्वतीले पनि भक्ति साथ तिनलाई पूजा गरी दान दक्षिणा दिनुभयो। अनि त्यसपछि उनको अलगबाट अति निर्मल पसिना खस्यो र तुरुन्तै त्यो ठुलो तरङ्गमालाले युक्त भएको नदी भई बग्यो। त्यहाँ मुनिले भक्तिपूर्वक स्नान गरी बार बार जलदेवीको स्तुति गरे। अगस्त्य मुनि यसपछि फेरि पनि कुशले युक्त भएको हिमालयको राम्रो टाकुरामा गौरी कुशिक मुनिको साथमा जानुभयो, जहाँ ब्रह्म ऋषिले तपस्या गरे। खुसी भएर पार्वतीले ती ब्रह्मज्ञानी ऋषिलाई भक्तिले पूजा गरी धन सम्पत्ति दान दिनुभयो। अनि उनको निधारबाट फेरि निर्मल पसिनाको थोपा खसेर अति निर्मल नदीको रूप बग्यो। त्यहाँ ब्रह्मज्ञानी मुनिले स्नान गरी खुसी साथ तीन प्रकारले स्तुति गरे। त्यसपछि कौशिकी अर्थात् कोशी नदीमा लोकलाई वर दिन र सबै तत्त्वहरूको हित गर्न फेरि त्यहाँ जलदेवी प्रकट भइन्।
जलदेवी आज्ञा गर्नुहुन्छ, कुशिकजी, सबै लोकको हितको निम्ति म तिमीलाई वर दिन्छु। सुन, तिम्रै नामबाट मेरा सातवटा धारा भएका मूर्तिहरू हुनेछन्। शुभश्रवा, पापाग्नि, भद्रावती, महाप्रभा, वरदा, दुःखग्नि र सत्यवाहिनी। यी सात नदीहरूलाई प्राणीहरूले बार बार सप्तकोशी भन्नेछन्। आजै सब प्रसिद्ध भएका मेरा विभूति स्वरूप सात धारा प्रकट हुन्। हे कुशिक मुनि, दुर्गा, नारायणी, चण्डी, शिवदूती, कपर्दिनी, वाराही, बाराही र गौरी क्रमैसँग कौशिकी नदी हुन्। कुशिक मुनि, आजदेखि लिएर तिमी धेरै कालसम्म चिरञ्जीवी हौ। कौशिक नदीको तीरमा बसेर मेरो आदि लिङ्ग हिम स्वरूप हुनेछ। तिमी यहाँ त्यहाँ तुरन्त गएर त्यो शिवलिङ्गको राम्ररी विधिपूर्वक पूजा गर। कलीमा गुप्त स्वरूपले रहेको ईश्वरलाई कहिले पनि नछोड, कहिले पनि नछोड। हे ब्राह्मण देव सुन, आज म स्नातकहरूलाई वर दिन्छु। मेरो मूर्ति रूप स्वरूपले रहेकी कौशिकीमा कोशी जुन सज्जनहरूले श्रद्धा भक्ति र हर्ष साथ स्नान गर्दछन्, देवता, राक्षस र मनुष्यहरू जो छन् ती सबै जन्म जन्मान्तरमा गरेका महापापबाटहरूबाट मुक्त हुन्छन्। जो मानिस कौशिकी अर्थात् कोशीमा जान्छु भन्ने निश्चय गरेर नुहाउनको निमित्त बाटोमा आउँदछ, तिनीहरूको फल सुन। सबै पापबाट मुक्त भएर पक्का ती स्वर्गमा जान्छन्। पाइला पाइलामा अश्वमेध यज्ञको फल तुरन्त प्राप्त गर्दछन्। कुमारजी आज्ञा गर्नुहुन्छ, यति कुरा कुशिक मुनिलाई भनेर महादेवी पार्वती जो जलमा अन्तर्ध्यान हुनुभयो, कुशिक पनि आदि लिङ्ग भएका ठाउँमा गए। त्यसपछि गन्धर्व, सिद्ध ऋषिहरू, अरू देवताहरू समेत त्यहाँ आएर हर्षको साथ विधिपूर्वक स्नान गरे। त्यसपछि शुम्भ निशुम्भ ती दुई रक्तवीर्य नाम गरेको दैत्य र अरू राक्षसहरू पनि त्यो नदीमा आई स्नान गरी धन सम्पत्ति दान गरेर आदि लिङ्गको पूजा गरे। अनि ईश्वरबाट तिनीहरूले वर प्राप्त गरेर देवताहरूसँग परस्पर धेरै कालसम्म लडाइँ गरे। अनि त्यसपछि र देवताहरूलाई निकाले। अनि जगन्माता पार्वतीले स्थान भ्रष्ट भएको देवताहरूलाई देखेर लडाइँमा लड्न आएका दैत्यहरूलाई निशेष गरी मार्नुभयो। हे अगस्त्यजी, ती पार्वती देवीको जन्म र कौशिक भन्ने नाम भएका कुरा उहिले हिमालयमा महादेवको मुखबाट सुने बमोजिम मैले तपाईँलाई बताएँ। कान पवित्र गर्ने अरू केही सुन्ने इच्छा छ भने भन्नुहोस्, म बताउँदछु भन्ने सम्मको कुरा बताइएको यो 39औं अध्याय सम्पूर्ण भयो।